कोठामा प्राय हामी चाहिँ यतै बस्ने गर्छौँ म्याक्सिमम्। त्यही भएर चाहिँ खानासाना मैले खान पर्छ नि त, सजिलो हुन्छ। छोरी आउँदा बित्तिकै खेल्नलाई नि है। ठिक छ, राम्रै आयो, तर जे जे सामान लिएको थियौँ हामीले सबै भिजेछ होइन, सबै कुराहरू भिजेछ। अब रक्षाले चाहिँ बनाउँदैछिन्। के के भयो? सबै भिजेर रक्षा? सबै भिज्यो, सबै भिजेछ। भोक लागिरहेको छ। अब खाना बनाएर खानुपर्नेछ।
साडी देखाउन।
मेरो छोरी, छोरी यता हेर त, निकाल्ने छोरो, छोरो के निकाल्ने? छोरो यता हेर, के निकाल्ने? यता हेर, के निकाल्ने? साडी लाउँछ न, भोक लाग्यो नि तिमीलाई?
लागेन।
खाने खाना? ए यो पनि यहीँ रहेछ नि, कहाँ राखेको थियो यसलाई? देखिनँ तिमीले त।
यहाँ बक्समा।
हो, अब मेरो अफिस कोठाको सरसफाइ गर्नु छ, हल्का हल्का सेन्ट आइरहेको छ। अब सरसफाइ गर्नुपर्ने छ होइन धेरै। अब चार्जर चाहिँ मैले लिफिजनमा छु। चार्जर लिए जस्तो पनि लाग्छ, नलिएको जस्तो पनि लाग्छ, हेरौँ के छ लिएको छ। मेरो खासै प्लान चाहिँ केही छैन होइन। अब बुस गर्नु त होइन, बुस गर्नु पऱ्यो, नुहाउनु पऱ्यो, त्यसपछि एउटा काम गर्नुपर्ने छ, कलङ्की जानुपर्ने छ। जान पनि सक्छु, नजान पनि सक्छु। साथी आउँदैछ भेट्न, अनि काम चाहिँ गर्नुपर्ने छ, सब काम सक्नुपर्ने छ। त्यस पछाडि आज अपोइन्टमेन्ट लिँदिनँ होला सायद जस्तो लागेको छ मलाई। अलिकति भ्याउँदिनँ, अनलाइन काम बढी छ। भोलिदेखि अपोइन्टमेन्ट लिन्छु होला, यो सन्डेदेखि लिन्छु। म आज हजुरहरूलाई मेरो छोरीको हरकत देखाउँछु, हरकत हेर्नुहोस्, हेर्नुहोस् ल। ए के हो यो, के हो,
सामान।
किन यस्तो गरेको त?
मम्मीको खाना।
खै माम, खै कुन हो माम, देखाउ त।
यो।
यो माम हो यो?
होइन, यो मामा।
त्यो त माम होइन, त्यो के हो माम?
यो अन्डा हो।
ए भगवान्, एउटालाई कति पर्छ होला छोरी?
30 रुपियाँ।
30 रुपियाँ पर्छ। 30 रुपियाँ इन्टु कति छन् यहाँ भन त? 1000 छन् हो।
छन्।
1000 इन्टु 30 गरे कति भयो? 30,000को खेलौना लग्यौ छोरी तिमीले त। 3 लाखको, 30,000को, 3 लाखको त होइन।
मैले त बनाए सबै उताबाट ल्याएर।
अब कसले किनिदिएको त सबै यो भन त ल?
मैले।
किन्यौ तिमीले, बाबाले किनिदिएको होइन?
हेर, यो मैले त भयो।
यो तिम्रो कोठामा लैजाऊ, तिम्रो कोठामा, यो बाबाको अफिस हो यो।
यो चाहिँ मेरो अफिस हो।
होइन, तिम्रो कोठामा लैजाऊ,
म काम गर्ने यहाँ त।
यहाँ होइन काम गर्ने। हेर त, यो हिजो हामीले घरबाट लिएको चामल भिजेर डल्ला डल्ला परेको छ। यसलाई एकछिनमा गएर छतमा सुकाउने हो। सायद अब खाना मिल्छ, खाना नमिले पनि यसलाई पिसेर पिठो बनाएर चामलको रोटीहरू सेलहरू बनाउन खान राम्रो हुन्छ नि त। अब त्यही गर्ने त होला बाँकी होइन। वास्तवमा चामल त घरबाट लिनुहुन्न के, चामल फेरि असाध्यै मिठो होइन, मसिनो चामल हुन्छ, मिठो हुन्छ नि त। जस्तो यहाँ काठमाडौँमा किने जस्तो हुँदैन। काठमाडौँमा यति भात यति खाए पनि अब अगाइन्छ भने घरको त्यस्तो हुँदैन नि त।
एक दिन जाम लाग्यो त, एक दिन दुई तिन दिन बाइक खट्नु पऱ्यो, के जान्छ बरु।
बेलुकाको टाइममा टक्क साथीसँग घुमिरहेको छु म चाहिँ है। यस्तो छ त यहाँ अगाडि हेर, अगाडि यो खरीबोट, यो हामी रात परेको बेला सर हिँड्ने हो कि होइन।
लोकेसन हेर्दै हिँड्ने।
यो यस्तो छ यो दुई नम्बरी केटाहरूको पारा।
भिडियो नआएर सुरुमा
साथी।
मेरो साथी हो यो, एकदमै मिल्ने साथी हो, तर बेला बेलामा आन्न भेट्न आन्न, त्यही टेन्सन लाग्छ।
वाला मेरा फेस देखिया, मेरो फेस देखिया भिडियो नहाल्नुहोस् त्यहाँ।
के अरे? म त्यो देखान्न के।
अब धेरै दिन काठमाडौँ घुम्न पाइएको थिएन, अनि साथी चाहिँ आयो, आएर एकछिन चाहिँ मजाले होइन बाइकमा हिँड्यौँ, घुम्यौँ, गफसफ गऱ्यौँ कतै बसेर, रमाइलो भयो। उसले फेरि फुटारो चलाउँछ नि त, त्यही भएर मलाई लोकेसनमा हालेर बोकेर हिँडिरहेको छ।
इभिनिङ वाक हिँडिरहेको म चाहिँ यो बाटोमा। यतातिर यो पावर हाउस छ यहाँनिर, अलि बढी उकालो ओह्रालो छ नि त यहाँनिरको बाटो, एक्सर्साइज बढी हुन्छ नि त। के अरे खाना खाने बेला पनि मोबाइल हेरेर खान्छन्। ए एउटा कटोरामा त दिनपर्छ कमसेकम तरकारी।
के?
अब खाना खान पर्यो।
म्याम देखाउनु कस्तो कालो देख्नु भएको छ अहिले।
अब कालै छ त, लाइट छैन नि त। ल म खाना खान्छु है।